हेलो एन्ड नमस्ते हजुर सबैजनालाई हाम्रो 6 PM YouTube couple भ्लग्समा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामी शनिबारको दिनमा चाहिँ मायाले चाहिँ बिहानदेखि ढिँडो पकाइराखेको थियो। ढिँडो चाहिँ मायाको स्पेसल हो होइन। अब ढिँडो चाहिँ खासमा मलाई चाहिँ खान आउँछ आउँदैन थाहा छैन, हेर्नुपर्छ। मैले चाहिँ धेरै समयपछि ढिँडो खाइराखेको छु र अस्ति नै मायाले पकाएको बेला पनि मैले खाएको, तर म जति मायाले मजाले खान सक्छ त्यति चाहिँ म खान सक्दिनँ। र हजुरहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ, हाम्रो 6 PM YouTube च्यानलमा हजुरले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र हामीलाई माया दिनुहोला, हाम्रो साथ दिनुहोला। र आज म माया र मेरो चाहिँ ढिँडो कम्पिटिसन छ। हेर्नुहोस् मेरो यति धेरै राम्रो ढिँडो छ र यहाँनिर गुन्द्रुकको अचार छ, यहाँ रायोको साग छ, यो चाहिँ पुरै लोकल मासु हो, यहाँ चाहिँ लोकल कुखुराको मासु पाकिराखेको छ होइन।
लोकल कुखुराको मासु।
मायाले चाहिँ अझ यहाँ खुर्सानी पनि राखेको छ। अब यहाँ दुईजना मध्येबाट चाहिँ कसले छिटो खान सक्छ, अब कसले चाहिँ ढिँडो मजाले खान सक्छ, कसले चाहिँ ढिँडो खान जानेको छ, त्यो चाहिँ हजुरले हेर्नु होला।
मैले सक्छ।
र हाम्रो यो चाहिँ ढिँडो कम्पिटिसन होइन, ढिँडो च्यालेन्ज।
हामी त फर्स्ट टाइम ढेँडो मुकबाङ।
अब ढिँडो हेर्नुहोस् अब कस्तो पोल्छ भने यो खानु पनि अब म त यस्तो यत्रो डल्लो बनाउँछु नि, मायाले कत्रो डल्लो बनाउँछ है। अब मलाई त यो खानै पहिलो सुरु यो निल्न गाह्रो हुन्छ, किनकि निलिसके पछाडि यहाँ पेटभित्र यसो पोलेर यति हैरान हुन्छ क्या।
हाम्रो स्पेसल गुन्द्रुक छ, रायोको साग छ होइन।
टेस्टी, भेरी टेस्टी भएछ ल।
टेस्टी खाए ल। मिठो भएछ।
ए खाइसकेपछि ढिँडो निलिसके पछाडि चाहिँ भित्र पोल्ने क्या, गर्दनभित्र गएर चाहिँ।
ओ my God, यस्तो मिठो क्या कति समयपछि।
म चाहिँ कपाल पखालेर यहाँ बसिरहेको थिएँ, हेर्नु तेल नलाइसकेपछि कपाल चाहिँ जिङ्ग्रिङ्ग भएछ, तर तेल लगाइसकेपछि कपाल चाहिँ ठिकठाक भएको छ। अनि ढिँडो खाँदाखेरि चाहिँ कसरी खानुपर्छ भने साथीहरू, टक्कै यो मासु छैन,
कस्तो अमिलो है। ढेँडो खाना नआउने मान्छेहरूले हजुरहरूलाई सिकाउँदै हुन्छ।
अनि मासु चाहिँ यसरी चपाएर नि, अनि ढिँडो यस्तो सानो सानो बनाउने, अनि यो सानो सानो बनाएर यसरी चाहिँ निल्यो भने दामी हुन्छ होइन।
रायोको साग कति पछि खाएको है, मिठो भएछ।
हो आमामा खुर्सानी के टोक्दियो है,
पिरो छैन ल,
सत्य मायाले जितिरहेको हुन्छ आज पनि।
मायाले दिन्छ।
यो मकैको पिठो र गहुँको पिठोको मिक्सवाला ढिँडो हो।
मिठो भयो है।
खाँदाखेरि चाहिँ बिस्तारै ध्यान दिएर खानुपर्छ। यदि कोही नयाँ ढिँडो खाँदै हुनुहुन्छ भने चाहिँ हतार गर्नु हुँदैन, ढिँडोलाई खास चपाउनु हुँदैन, यसरी निल्नुपर्छ। ढिँडो चपायो भने चाहिँ मिठो हुँदैन है साथीहरू, किनकि टेस्टै हुँदैन नि त। अब बिना टेस्टको ढिँडो मान्छेहरू चाहिँ भात चपा जसरी ढिँडो चपाएर खाएर हुन्छ, त्यस कारणले गर्दा त्यो ढिँडो टेस्ट हुँदैन, मिठो पनि लाग्दैन। अस्ति दुर्गा प्रसाईले देखाइरहेको थियो क्या, ढिँडो पनि चम्चाले खाइरहेको हुनसक्छ, उसँग धेरै परिकार थियो होइन, ढिँडो पनि चम्चाले खान्छ कहिले, बस अन्तर्राष्ट्रिय बेजत त्यस्तो पनि हुन्छ। ढिँडो चाहिँ अब हाम्रो नेपाली खाना हो पहिलादेखि। अब प्रायः पहाडी जिल्लाहरूमा ढिँडो खान्छन् होइन, प्रायः मङ्गोलियनहरूले खान्छन् ढिँडो चाहिँ, किनभने उनीहरू चाहिँ एकदम हार्डवर्क गर्छ नि त। खासमा यो ढिँडो खाने भने चाहिँ जसले चाहिँ हार्डवर्क गर्छ उसले चाहिँ ढिँडो खाने हो होइन, किनभने यसलाई भात जति सजिलो पचाउँछ यो चाहिँ यति पचाउनु समय लाग्छ कि जुन हजुरले खाँदाखेरि चाहिँ करिब करिब 24 घन्टासम्म पनि तपाईँको ढिँडो पचाउनु समय लाग्न सक्छ। अनि काठमाडौँ सहरमा चाहिँ ढिँडो किन कम खाइन्छ भने एकदम हार्डवर्क कम हुन्छ, अनि त्यसपछि हार्डवर्क कम भइसके पछाडि चाहिँ त्यो मान्छेले मिहिनेत गर्दैन, मिहिनेत नगरिसके पछाडि यो पच्दैन, नपचे पछि उसलाई चाहिँ असहज र अपच हुने भएको कारणले गर्दाखेरि ढिँडो प्रायः मान्छेले कम खान्छन्।
है। यसो छेउछेउबाट खानु न।
त्यही त म
अनि किन यसरी बिचबाट यसरी छेउछेउबाट यसरी, त्यो त कुखुराले खाइन्छ त्यसरी माथि माथि।
तरिका। अनि यसरी नै ढिँडो खाने चाहिँ यसरी चलन हो होइन। खासमा चाहिँ त्यही म अघि नै भनिहालेँ, जसले चाहिँ एकदमै मेहनत काम गर्छ, एकदम पसिना बगाउँछ, एकदमै ज्यादा काम गर्नुपर्छ भने चाहिँ ढिँडो खाँदाखेरि चाहिँ उसलाई चाहिँ एकदमै तागत हुन्छ, लङ टाइमसम्म चाहिँ उसलाई चाहिँ भोक लाग्दैन। त्यस कारणले चाहिँ गाउँले एउटा गाउँ सहरमा चाहिँ कस्तो हुन्छ भने गाउँमा चाहिँ एकदमै दुःख गर्नुपर्छ नि त। बिहान गयो खेतबारीमा काम गऱ्यो होइन, एकदम हार्डवर्क काम गर्नु पऱ्यो। अनि छिनछिनमा खाजा खानेकुरा हुँदा छिनछिनमा खानेकुरा खानु हुँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो ढिँडो चाहिँ अनि खायो भने चाहिँ दिनभरिलाई आँट हुन्छ क्या, अनि 2-3 घन्टा आँट हुन्छ। त्यो कारणले गर्दा चाहिँ उता गाउँघरका मान्छेहरू चाहिँ प्रायः जसो चाहिँ ढिँडो खान रुचि राख्दछन्। ऊ नबोलिकन खाइदिने, आफू साथीहरूसँग बोल्दै खाँदाखेरि।
भोक लागेर यहाँ आँखा नै बाहिर निस्के जस्तो भएको थियो। हामी अहिले शनिबार चाहिँ हाम्रो जहिले यस्तो हुन्छ, अरू बेला हामी 12 बजी भात खान्थ्यौँ, आज हामी 12:30 बजे भात खाँदैछौँ। यति लेट, यस्तो भोक लागेको थियो, के गरौँ के गरौँ के गरौँ भएको थियो।
भोक लागेर मायाले मलाई गाली गरेको थियो, मायाले खाना खाऊ, म टक्क नुहाएर सकाएर यता खाना खान्छु भन्दा नमान्ने।
शनिबार त जहिले यस्तो, आज मात्र होइन, जहिले जहिले हाम्रो चाहिँ।
अनि आफ्नो त बिचबाट ढिँडो निकाल्ने बानी छ। मलाई यो ढिँडो खाइरहँदाखेरि चाहिँ यो ढिँडोको पछि सेलाइसकेपछि हुन्छ नि त्यो के बस्छ नि,
मामु
त्यो चाहिँ अलिकति गाह्रो लाग्छ कि खान।
छेउबाट खानु है, ढेँडो खाने स्टाइल हेर्ने साथीहरू उहाँले।
अब के गर्ने हेर्नु न, अब डराउनु पर्छ एकचोटि मैले ढिँडो क्या खाएको है, यहाँ भित्र यहाँ पोलेर हैरान भएर है निल्नु न ओकल्नु। त्यस कारणले म सानो सानो बनाएर खान्छु। मायाले जित्छ मलाई थाहा छ, किनकि म प्रायः ढिँडो कम खान्छु।
अर्को फेस देखिरह रुन लाग्छ देखिरह
हो, किन रुन लाग्नु होइन,
पिर भयो।
ढिँडो ठिक्क खाऊ तिमी पनि, पचाउन गाह्रो हुन्छ फेरि। हो, माया हामी एकचोटि गाउँ गएको थिएँ, अनि ढिँडो खान कस्तो मन लाग्यो है। अनि आमाले ढिँडो खाने भनेर त्यसमा हाम्रो लोकल कुखुरा पनि काटेको थियो घरमा। अनि ढिँडो खाने भनेर कोदोको ढिँडो बनाएछ मस्त लगाएर है।
कोदोको ढेँडो हो गाह्रो हुने,
अनि मस्त कोदोको ढिँडो खायो, भोक लागेको थियो नि त हामीलाई, बिहान ए थपै थपै खाइदियो। त्यो ढिँडो रातभरि नपचेर अटस मटस अटस मटस भएर होइन, भोलि कतिसम्म होइन 5 बजीसम्म पनि पचेको थिएन भने है। त्यसपछि त ढिँडो चाहिँ यसरी राति राति चाहिँ खानु नहुने रहेछ भनेर चाहिँ अनि मैले कहिले खान मन लाग्यो चाहिँ अटस मटस हुँदो रहेछ।
त्यो कोदोको फेरि टाइम लाग्छ अरे नि त,
भने कोदोको चाहिँ एकदमै एकदमै किन जाडो महिनामा पनि होइन।
त्यो कहिले कहिले मासुसँग खाँदा मिठो हुन्छ होइन, तर त्यो पच्न चाहिँ धेरै गाह्रो लाग्छ। त्यो नि राति उसमा खाएर सुतिहाल्छ नि त, दिउँसो चाहिँ हामी खाएर यताउति के गरेर हुन्छ नि त।
म त पानी खान्छु है, पच्दै पच्दैन, अटस मटस भएर।
मैले खाएर सकिसकेँ हेर्नु ढेँडो,
आफ्नो त यत्रो बाँकी छ है।
वा आधी नै बाँकी छ, त्यस्तो नि ढेँडो खाएँ।
खाऊ न आदि मन बढी हुन्छ।
आहा आफ्नो म त त्यो जुठो खाँदैन भयो।
क्या ढिँडो पनि जुठो छ त, मैले चलाएकै छैन यो
त्यो पनि बिच बिचबाट।
जुठो खाना भन्छ नि, यसरी खाइदिन्छन्, खुवाउनु मात्र पर्छ।
ढेँडो त्यसरी खान्छ होला बच्चाले पनि, बच्चाले त्यसरी, बच्चाले पनि खाँदैन त्यसरी।
निल्न सक्नु पऱ्यो नि।
म अलिकति ढेँडो
यहाँ छ माया खेर जान्छ क्या बेकारमा।
खानु न त्यति त।
नै हुन्छ, खेरै जान्छ यो, मलाई पुग्छ, म धेरै कहाँ खान्छु यो।
तपाईँ भएर खानु न। त्यस्तो औँलाले घुची
आफू त पिरो पनि खाइँदैन, सिसी पनि गरिँदैन।
युट्युबमा सबै साथीहरूले चाहिँ खाएको मात्र बनाउने, माया चाहिँ जहिले पनि खाएको मात्र बनाऊ बनाऊ भनेर भन्दा हुन्छ। म चाहिँ त्यस्तो नगरौँ भनेको आज मायाको स्पेसल ढिँडोमा च्यालेन्ज गरेँ, मायाले जित्यो, म हारेँ।
आज भिडियो खिचिरहनु पनि फुर्सद पनि थिएन।
ऊ जितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई।
म त जे कुरा पनि जितिरहेको हुन्छ होइन, जुनै भात खाने बेलामा गीत गाउनु हुँदैन रे, थाहा छैन
त्यस्तै हो।
दिमाग बोझो हुन्छ भन्छ।
अब बोधो भए मेरो हुन्छ। भात खाएर गीत गाएकोलाई कोही दिमाग बोधो हुन्छ? त्यसो भए गायकहरू सबै बोधो हुन्छ होला।
गाईघरे चाहिँ अहिले भात खाने बेलामा
ए उसको त सदा बहार भात खाएको गीत गाउने, भात खाएको गीत गाइदिन्छन्। कति मिठो पकायो ढिँडो गुन्द्रुक खाइदियो, माया तिम्रो सन्नानी धेरै माया लाग्यो।
ढिँडो खान्छु त, सागसँग ढिँडो खान्थ्यो त।
हो मलाई पुग्यो, म चाहिँ धेरै खान सक्दैन। ढिँडो खान चाहिँ मलाई आउँदैन नि, दुध र ढिँडो चाहिँ खानु। आज शनिबार हेर म आराम गर्छु, 3 घन्टा चाहिँ मलाई केही नभन्थ्यो ल है। अब सकिहाल्यो, अब
3 घन्टा म के गरेर बस्नु त?
तिमी लाइभ बस। मासु चाहिँ मिठो लाग्छ हौ, के भएको यो मासु भन्ने चिज चाहिँ? मासु मिठो भएछ है।
सबै मिठो भएको
हामी चाहिँ ढिँडो खाएर पनि सक्यो र आज शनिबारको दिन चाहिँ होइन मायाले यस्तो मिठो बनाएको रहेछ। ढिँडोसँगै मासु थियो, मासुसँगै साग थियो, सागसँगै गुन्द्रुकको अचार थियो होइन। त्यहाँ परिकारले पनि एकदमै टेस्टी बनायो, मिठो बनायो। खासमा चाहिँ ढिँडो चाहिँ हामी धेरै खाइँदैनौँ, तर पनि मायाले अस्तिदेखि ढिँडो खाने खाने भनेर चाहिँ मायाको साथ र सपोर्टको लागि मैले ढिँडो खाएँ। र आजको ढिँडो च्यालेन्ज हाम्रो के कस्तो लाग्यो? हजुर हाम्रो ब्लग यदि हेरिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज 1 सब्सक्राइब गर्नुहोला, 1 लाइक गर्नुहोला, 1 कमेन्ट गर्नुहोला। हजुरको सब्सक्राइब, हजुरको 1 कमेन्ट लाइकले चाहिँ हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माथि उठाउन र माथि धेरैभन्दा धेरै साथीहरूले हेर्नको लागि चाहिँ प्रोत्साहन मिल्नेछ भन्दै र आजको यो ब्लगबाट हामी छुट्टिन चाहन्छौँ। आजको हाम्रो यो ढिँडो खाने कार्यक्रमबाट छुट्टिन चाहन्छौँ र हामी फेरि नेक्स्ट अर्को भिडियो लिएर आउनेछौँ भन्दै छुट्टिन्छौँ।
ढेँडो।
Bye bye, have a good day.